चिया नेपालीहरूको जीवनशैलीको अभिन्न हिस्सा हो। बिहान उठ्ने बित्तिकै अफिस, घरदेखि पाहुनाको सत्कारसम्म चिया चाहिन्छ। तर धेरै चिया अत्याधिक खानु पनि स्वास्थ्यका लागि राम्रो मानिँदैन। दिनमा 4-5 कपभन्दा बढी चिया पिउने मानिसहरूलाई विभिन्न समस्या हुने चिकित्सकहरू बताउँछन्। एसिडिटी र ग्यासको समस्या। चियामा हुने क्याफिनले पेटमा एसिडको मात्रा बढाउँछ। यसले गर्दा पेट दुख्ने, ग्यास्ट्रिक, अपच वा जलन हुने सम्भावना बढ्छ। यसका लागि सकेसम्म खाली पेटमा चिया पिउनु हुँदैन। त्यसैगरी दुध वा मसला कम हालेको चियाले पनि एसिडिटी र ग्यासको समस्या हुन दिँदैन। निद्रामा असर। क्याफिनले निद्रा बिगार्छ। अत्याधिक चिया पिउँदा राति निद्रा नलाग्ने वा गहिरो निद्रा ननिदाउने समस्या हुन्छ। त्यसैले बेलुकी पख वा राति चिया नपिएकै बेस हुन्छ। आइरनको कमी। चियामा ट्यानिन नामक तत्त्व पाइन्छ। यसले शरीरमा आइरनको अवशोषण घटाउँछ। विशेष गरी शाकाहारीहरूका लागि यसले रक्त अल्पताको जोखिम बढाउँछ। दाँतको रङ र स्वास्थ्य। चियाले दाँत पहेँलो बनाउँछ र लामो समयसम्म धेरै चिया पिउँदा दाँतमा प्लाक जम्ने सम्भावना हुन्छ। त्यसैले चिया पिएपछि मुख धुने वा ब्रस गर्ने बानी बसाल्नुहोस्। नशा र लत। चियाको अत्याधिक सेवनले क्याफिन डिपेन्डेन्स बढाउँछ, जसले गर्दा नपिउँदा टाउको दुख्ने, चिडचिडापन, थकान हुने आदि लक्षण देखिन सक्छन्। त्यसैले बिस्तारै चियाको मात्रा घटाउने अभ्यास गर्न सकिन्छ। कहिलेकाहीँ हर्बल टी, तुलसी चिया वा अदुवाले विकल्प खोज्न सकिन्छ।